यो चोर हो, यही चोर हो मसँग, यही चोरले हो मसँग वार्ता गरे, यो चोरले हो। कालीमाटीमा म्याम तपाईँको पैसा चाँडै भन्दा चाँडै दिन्छु भनेर यसले फकाएर पठाएको चोर यो भतुवा हो।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष कुशलभ केसीले निरन्तर रूपमा यो अभियानलाई निरन्तरता दिइरहनु भएको छ। एउटा समाजको लागि, एउटा हितको लागि, एउटा पत्रकारिता जगतबाट सेवा गर्ने उद्देश्यले आज अभियान मार्फत जति पनि सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ न्याय दिने वातावरण सृजना गर्नको लागि यो महासङ्घ अगाडि बढिरहेको कुरा यहाँहरूमाझमा अवगत गराउन चाहन्छु।
तिमीहरूको सात पुस्तालाई पुग्ने सम्पत्ति चोरेको छ, तिमीहरूको छाला काटेर यही रोडमा ओछ्याएर अनि हान्नुपर्छ यसरी पिठ यसरी लातले यसरी पाक पाक।
यहाँ त के छ, अलिकति शक्तिशाली देखेर तपाईँहरू डराउनु भएको छ भने अब डराउने होइन। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघ निरन्तर राज्यसँग फेस गरिरहेको छ। यो सरकार न्याय दे, भ्रष्ट खराब सहकारीलाई कानुनी कारवाही गर, भ्रष्ट खराब सहकारी सञ्चालकलाई तत्काल कारवाही गर, खराब सहकारी सञ्चालकको सम्पत्ति जफत गर, जफत गर, तत्कालीन खराब सहकारी सञ्चालकको सम्पत्ति जफत गर। ए सरकार न्याय दे. कसले रोकेको छ कि तपाईँहरूको साँठगाँठ छ? साँठगाँठ छ भने भन्नुहोस्, हामीलाई भनिदिनु पर्यो। तपाईँहरूको साँठगाँठ छ भने भन्नु पर्यो, सक्दैन भने हामी गर्छौँ कारवाही। हामी जनताले गर्न सक्ने आँट र हिम्मत गरेका छौँ कि छैनौँ? तपाईँहरूसँग आँट र हिम्मत छ कि छैन? के यहाँको लोकलवासी डराएर बस्ने हो? यहाँको स्थानीयवासी?
एक पाउले जन्माएको भने यहाँ रोडमा आइज, हामीसँग सम्झौता गर्न आइज। हामीले कसैको लुटेर खाएको छैन, किन भागेर हिँड्छस्? अरे चोर, कहिले खान्छस् र भागेर हिँड्छस्? त एउटा चप्पल लाएर एउटा झोला बोकेर काठमाडौँ छिरेको चोरले हामी दुखी गरिबको पैसा लुटेर खाएर हिँडेको छ। यही काठमाडौँमा बसेको छ त। एक पाउले जन्माएको भए आइज यहाँ रोडमा हामीसँग सम्झौता गर्नलाई।
अब तपाईँहरू घरमा बसेर हुँदैन। चैत 1 गते विशाल प्रदर्शन हुँदैछ। चैत 1 गते हामीहरूको हक र अधिकार लिने दिन हो। कुनै राजनीतिक नारा लिएर, कुनै पार्टीको झन्डा लिएर होइन, सहकारी पीडित विशुद्ध आफूले जम्मा गरेको हक र अधिकार लिनका लागि अब हामी बाहिर निस्किनुपर्छ।
दर्शकबिन नमस्कार, म क्राइम टिभीको साथमा छु। दर्शकबिन यतिखेर इन्द्र चोकमा। दर्शकबिन यहाँ आज सहकारी पीडितहरूले आज पनि घर दैलो कार्यक्रम गर्नुभएको छ। दर्शकबिन लाखौँ लाख बचतकर्ताको पैसा सहकारीले लुटेर सञ्चालक भाग्यो। यो घर दैलो अभियान चैत्र 1 गतेको विशाल आन्दोलनको लागि तयारी भइरहेको छ। देख्न सक्नुहुन्छ यो घर दैलो अभियान त्यसै गरिएको होइन, आफ्नो माग पुरा गर्नको लागि यो घर दैलो अभियान सुरु गरिएको हो र यो घर दैलो अभियानबाट जति पनि नागरिकहरू जागरुक भएर सडकमा आउनुहुन्छ उहाँहरूले पक्कै पनि बचत फिर्ता पाउनुहुनेछ, त्यो अवस्था देख्न सकिन्छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष कुशलभ केसीले निरन्तर रूपमा यो अभियानलाई निरन्तरता दिइरहनु भएको छ। एउटा समाजको लागि, एउटा हितको लागि, एउटा पत्रकारिता जगतबाट सेवा गर्ने उद्देश्यले आज अभियान मार्फत जति पनि सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ न्याय दिने वातावरण सृजना गर्नको लागि यो महासङ्घ अगाडि बढिरहेको कुरा यहाँहरूमाझमा अवगत गराउन चाहन्छु।
धन्यवाद सम्पूर्ण यहाँ उपस्थित हाम्रा सहकारीमा बचत गरी बचत नपाउने पीडितहरूको पीडालाई दिनहुँ जसो हामीले यहाँहरू समक्ष व्यक्त गर्दै आइरहेका छौँ। आज हामी यहाँहरूको घर दैलोमा, विशेष गरी यहाँहरूको गुराँसो अन्तर्गतै यो स्थानमा आइपुगेका छौँ र यहाँ व्यवसाय गर्ने विशेष गरी हरेक पसलका व्यक्तिहरू फसिनु भएको छ। सानोतिनो व्यवसायदेखि लिएर ठुला ठुला व्यवसाय कर्मीहरू एउटा सपना बोकेर खाएर नखाएर यहाँहरूले जम्मा गरेको बचत रकम आज फसेको अवस्था छ। सहकारीका सञ्चालकहरूले खाएर फरार भएका छन् र अहिले सहकारी महासंघ भन्ने छ, नेप्सन भन्ने छ, यी सबैले आज ती बदमास गर्ने आफू भित्रका ती बदमासहरूलाई चाहिँ कारवाही गर्न नसकेको अवस्था छ। आज यो न्यु रोडको छेउछाउ यहाँ असम लगायत यहाँ चाहिँ रहनुभएका धेरै यहाँका स्थानीयवासीहरू फसिनु भएको छ। उहाँहरूलाई झुक्क्याइयो, विभिन्न बहानामा झुक्क्याइयो, तर उहाँहरू घरबाट निस्किरहनु भएको छैन। अरूले मेरो पैसा ल्याइदिन्छ भन्ने आश गर्दै अझै पनि विश्वास गरेर बसिरहनु भएको छ। तपाईँ हामी जबसम्म घरमा बसेर हाम्रो बचत फिर्ता आउँछ भन्ने सपना बोक्छौँ तबसम्म हामीलाई भ्रममा पारिन्छ। तपाईँ हामी भ्रममा पर्छौँ र पटक पटक हामी लुटिन्छौँ। त्यसैले तपाईँहरू आफ्नो हक अधिकारका लागि अब तपाईँको सोचलाई फराकिलो बनाएर बाहिर निस्किन जरुरी छ। यहाँहरू पटक पटक आफ्नो पैसाको आग्रह अनुरोध गरेर सहकारीमा जानुहुन्छ, सञ्चालकले दिँदैन भन्दैन, दिन्छु नै भन्छ, तर दिने कहिले पनि होइन। यहाँ आफूलाई घरको आवश्यकताले यति पीडा दिइसकेको हुन्छ, पीडाको घाउ यति बल्झिएको हुन्छ, कतिखेर फुट्ने हो कतिखेर विस्फोट हुने हो थाहा छैन, तर सञ्चालकले सधैँ के गर्छ त आश्वासनमा राख्छ। त्यसैले हामी भ्रम र आश्वासनमा पर्ने होइन, हाम्रो हक र अधिकारका लागि अब सोचलाई फराकिलो बनाएर अब घरबाट बाहिर निस्किने अवस्था आइसकेको छ। घरबाट निस्किनुहोस्। तपाईँहरूले दुःख गरेको बचत रकम तपाईँहरूको हक अधिकार हो। तपाईँले आफ्नो हक अधिकार कसैले तपाईँबाट खोज्दैछ भने त्योसँग पनि हामी खोसेर लिन सक्ने आँट र हिम्मत राख्नुपर्छ। यहाँ त के छ, अलिकति शक्तिशाली देखेर तपाईँहरू डराउनु भएको छ भने अब डराउने होइन। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघ निरन्तर राज्यसँग फेस गरिरहेको छ। सरकारलाई हिजो सरकारले ट्याक्स के कारणले काट्यो? हाम्रो रकम सुरक्षित गर्नका लागि सहकारीमा राखेको प्रत्येक व्यक्तिको एक एक रकमको 6% ट्याक्स सरकारले लिएको छ, ताकि हाम्रो बचत रकम सुरक्षित गर्नका लागि। आज सरकार जवाबदेहिता बन्नुपर्छ। सहकारी सञ्चालकको कठालो समातेर कानुनी कारवाहीमा ल्याएर तत्काल यिनीहरूले अपचलन गरेको बचत रकम तुरुन्तै सरकारले जफत गरेर जनतालाई वितरण गर्न सक्नुपर्छ। सरकारको काम के हो? जनता मार्न पाइँदैन, जनता जनार्दन हुन्। जनता पीडामा पर्दै गर्दा सरकारले जनतालाई राहत दिलाउने काम गर्न सक्नुपर्छ, होइन भने सरकार रहेको नरहेको जनताले महसुस गर्न सक्दैनन्। त्यसैले सरकारले हामीलाई न्याय दिनु पर्यो, सरकारले हाम्रो बचत रकम फिर्ता गराउनु पर्यो। अनियमितता गलत गर्नेहरूलाई तत्काल कानुनी दायरामा ल्याउनु पर्यो। कसले रोकेको छ? कि तपाईँहरूको साँठगाँठ छ? साँठगाँठ छ भने भन्नुहोस्, हामीलाई भनिदिनु पर्यो। तपाईँहरूको साँठगाँठ छ भने भन्नु पर्यो, सक्दैन भने हामी गर्छौँ कारवाही। हामी जनताले गर्न सक्ने आँट र हिम्मत गरेका छौँ कि छैनौँ? तपाईँहरूसँग आँट र हिम्मत छ कि छैन? के यहाँको लोकलवासी डराएर बस्ने हो? यहाँको स्थानीयवासी आज ठकिँदै गर्दा तपाईँहरू घरमा सहेर बस्ने, अब तपाईँहरू निस्किनुपर्छ घरबाट। तपाईँको हक अधिकार कसैले छिन्दैछ भने तपाईँको हक र अधिकारका लागि अगाडि बढ्न जरुरी छ। यो कसैको हामीले पैसा मागेको होइन, हामीले हाम्रो बचत मागेको हो, हामीले जम्मा गरेको बचत रकम मागेको हो। हामीले गलत मुद्दा, कुनै राजनीति मुद्दा, राजनीति एजेन्डा र गलत तरिकाले हिँडेका हामी पीडित होइनौँ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद। हाम्रो बचत फिर्ता गर, सहकारीमा राखेको हाम्रो बचत फिर्ता गर। ए सरकार न्याय दे, ए सरकार न्याय दे। भ्रष्ट खराब सहकारी सञ्चालक मुर्दाबाद, भ्रष्ट खराब सहकारी सञ्चालक मुर्दाबाद। सहकारी महासंघ जिन्दाबाद, तत्कालीन खराब सहकारी सञ्चालकको सम्पत्ति जफत गर। ए सरकार न्याय दे, भ्रष्टाचारीहरूलाई कारवाही गर, खराब भ्रष्टाचारी सहकारीलाई कारवाही गर। ए सरकार न्याय दे, ए सरकार न्याय दे, भ्रष्ट खराब सहकारी सञ्चालक मुर्दाबाद, सहकारी बचतकर्ता महासंघ जिन्दाबाद। हामी हाम्रो हक र अधिकारका लागि अगाडि बढेको हो। यहाँ धेरै सहकारीबाट पीडितहरू हुनुहुन्छ। सहकारीमा जम्मा गरेको बचत नपाएर दिनौँ जसो तर्पिँदै तर्पिँदै घरभित्र उकुस मुकुस हुँदै बस्नु भएको छ। अब तपाईँहरू घरमा बसेर हुँदैन। चैत 1 गते विशाल प्रदर्शन हुँदैछ। चैत 1 गते हामीहरूको हक र अधिकार लिने दिन हो। कुनै राजनीतिक नारा लिएर, कुनै पार्टीको झन्डा लिएर होइन। सहकारी पीडित विशुद्ध आफूले जम्मा गरेको हक र अधिकार लिनका लागि अब हामी बाहिर निस्किनुपर्छ। जनतालाई सुशासन कायम गर्न, जनतालाई न्यायको अनुभूति गराउन, जनतालाई यो देशलाई भ्रष्टाचार मुक्त गराउन भनेर केवल शब्दहरूमा मात्रै पटक पटक विभिन्न दलले, विभिन्न नेताले पटक पटकको चुनावमा चाहिँ कुरा गर्ने गर्नुहुन्छ। यहाँहरूलाई त्यतिखेर त साँच्चीकै सुशासन कायम गरेर तपाईँको घर दैलोमा ल्याइसके भन्ने जस्तो आश्वासन दिएर हामीमाथि अत्याचार जसरी भएको छ, यो अत्याचार अति नै भयो। अत्याचारले सीमा नै नागिसक्यो। अब बचत रकम समेत नपाउने स्थिति बन्यो। त्यसैले अब हाम्रो हक र अधिकार, हाम्रो बचत रकम अब हामीले फिर्ता लिनुपर्छ। तपाईँहरू चैत 1 गते पसलको माया नगर्नुहोस्। यहाँ आफ्नो पैसा भन्दा पनि आज हामी लुटिएको, हाम्रो बचत रकम फिर्ता नभएको, भोलि फेरि छोरा लुटिएला, नाति लुटिएला, छिमेकी लुटिएला। त्यसैले अब लुटतन्त्रको अन्त गर्ने बेला आएको छ, अन्त्य गर्ने बेला आएको छ। छ कि छैन भन्नुहोस् त? यहाँ हेर्नुहोस्, कति दुःख गरेर तपाईँहरूले जोडेको पाइ पाइ चाहिँ आफ्नो बच्चाको घाँस काटेर राखेको बचत रकम नदिने यिनी माफियाहरूलाई अब सबक सिकाउने बेला आएको छ। तपाईँ हामी एकजुट हुन जरुरी छ। जबसम्म हामी टुक्रिन्छौँ, हामीलाई सहकारी सञ्चालकका केही माफियाहरूले टुक्र्याउने काम गरिरहेका छन्। यी हामीलाई टुक्र्याउने दुर्साहस गर्नेहरूलाई अब देखाउनु पर्छ, जनता जाग्यो भने के हुन सक्छ भन्ने कुरा।
तिमीहरूको सात पुस्तालाई पुग्ने सम्पत्ति चोरेको छ। तिमीहरूको छाला काटेर यही रोडमा ओछ्याएर अनि हान्नुपर्छ यसरी पिठ यसरी लातले यसरी पाक पाक। तँलाई भात दे घिमिरे परिवार एक बाउले जन्माएको भने यहाँ रोडमा आइज, हामीसँग सम्झौता गर्न आइज। हामीले कसैको लुटेर खाएको छैन, किन भागेर हिँड्छस्? एक चोर, तैँले खान्छस् र भागेर हिँड्छस्। त एउटा चप्पल लाएर एउटा झोला बोकेर काठमाडौँ छिरेको चोरले हामी दुखी गरिबको पैसा लुटेर खाएर हिँडेको छ। यही काठमाडौँमा बसेको छ त। एक बाउले जन्माएको भए आइज यहाँ रोडमा हामीसँग सम्झौता गर्नलाई। हामीले खाइ नखाइ हाम्रो छोराछोरी खालि मुलुकमा गएर कमाएको पैसा खाएर भागेको छ। तैँले करोडौँको गाडी चढेर हिँड्छ, सिट ब्याङ्कमा लगेर पैसा राख्छस्। यसको स्वास्नी, यो भतुवाको स्वास्नी, मैले स्वास्नी छोडिसक्यो। स्वास्नीलाई मैले के भन्छ डिभोर्स गरिसकेँ अरे। तिमीहरूको सम्पत्ति आफ्नो आफन्त साथीभाइलाई राख्छस् अनि हामीलाई नाङ्गा बनाएर यहाँ रोडमा ल्याएको छ तिमीहरूले। हेर्दै जा, तिमीहरूको दिन अब उल्टो दिन गर्दैछ। अब तिमीहरू धेरै दिन नहाँस, अब हाँस होइन त चोर, त हो यो चोर हो, यही चोर हो मसँग, यही चोरले हो मसँग वार्ता गरे, यो चोरले हो। कालीमाटीमा म्याम तपाईँको पैसा जारे भन्दा जारे दिन्छु भनेर यसले फकाएर पठाएको चोर यो भतुवा हो। साले खाते चोर, तँलाई घिमिरे परिवार चोरहरू, हामीले दुःख गरेर कमाएको पैसा खाएर हाँसेछस् भतुवाहरू। यही काठमाडौँमा छन्, काठमाडौँमा लुकेर बसेको छ। एउटै बाउले जन्माएको चोरहरू यो चारैजना, यो चारै भतुवा, यो चाहिँ दुबईमा छ, दुबईमा लुकेर बसेको छ यो चोर। यसको बाउ हो यो। ए कुपुत्र जन्माउने ए पाखे, ल कुपुत्र जन्माएन तैँले, छोरा कहाँको थाहा छ तँलाई? साले खाते चोर,
कस्ता कस्ता मुद्दाहरू त जनताले आन्दोलनमा आन्दोलित भएर जितेर आफ्नो हक र अधिकार लिएका छन् भने हामी त कानुनले सहायता गर्नुपर्ने कानुनभन्दा माथिको मुद्दा लिएर अगाडि बढेका छौँ। सोच्नै नपर्ने एकै पटक डिसिजन लिएर तत्काली सहकारी सञ्चालक जसले बदमासी गरेका छन् यिनीहरूको तुरुन्तै कठालो समातेर कानुनी दायरामा ल्याउनु पर्यो। हामीहरूको माग, हामीहरूको बचत फिर्ता गराइदिए कानुन बमोजिम भनेको हो नि सरकारलाई। के गलत बोलेका छौँ, के गलत गरेका छौँ? त्यसैले हाम्रो सहकारीमा जम्मा भएको बचत रकम तुरुन्तै तत्काल चैत 1 गते यदि हाम्रो माग पुरा भएन भने हामी चुपचाप बस्ने होइन। चैत 1 हामी सडकमा हामी चाहिँ शान्तिपूर्ण पैदल यात्रा गर्दै गर्दा हामी भृकुटी मण्डप पुग्नुभन्दा पहिला सरकारले निर्णय गरेर हामीहरूको माग पुरा गरिसक्नुपर्छ, कार्यान्वयन गरिसक्नुपर्छ। कार्यान्वयन हामीले माग गरेका मागहरूलाई तत्काल कार्यान्वयन गरेर अनि मात्र सरकार वार्तामा आउनुपर्छ। होइन भने झुटो आश्वासन। चैत मसान्तभित्र बचतकर्ताको रकम फिर्ता गराउने सरकारले गरेको सहमति तत्काल कार्यान्वयन गरेर हाम्रो बचत फिर्ता गराउने वातावरण सिर्जना गर्नुपर्छ। होइन भने जनताले आफ्नो ताकत र आफ्नो शक्ति देखाउँछन्। जङ्गबहादुर जस्तै हामी जङ्गिन पनि जानेका छौँ। पृथ्वीनारायण शाहले जस्तो कारवाही गर्न हामी तयार हुन सक्छौँ। त्यसैले भोलि हाम्रो यस्तो दिन नआओस् कि साँच्चीकै 100 जनाले निर्णय गरेर पृथ्वीनारायण शाहले भने बमोजिम गर्नु नपरोस्। त्यसैले हामीहरूको बचत रकम तुरुन्तै तत्कालै फिर्ता गरियोस्। हामीले सहकारीमा जम्मा गरेको बचत रकम तत्काल फिर्ता गरियोस्। हामी पीडितहरूको पीडा यति धेरै भइसकेको छ, अब सहन सक्ने अवस्था रहेन। हामी भित्र रहेको घाउ कति कोट्याउँछौ तिमीहरूले, कति चलाउँछौ, कति दिन्छौ पीडा। जब विस्फोट हुन्छ त्यतिखेर फेरि सहन नसक्ने अवस्था बन्न सक्छ। त्यसैले धेरै नचलाऊ, धेरै नजिस्क्याऊ, हामीहरूको बचत तुरुन्तै फिर्ता गर। कहिले जग्गाको नाममा 10 लाखको जग्गालाई 40 लाखको नाममा हामीलाई कति ठग्छौ तिमीहरूले, कति पैसा हामीबाटै लुट्न खोज्छौ। हामीले पाइ पाइ नखाएर आफ्नो सन्तानको खुसी मारेर राखेको, आफ्नो खुसी मारेर हाम्रो भविष्यका लागि जम्मा गरेको बचत रकम तिमीहरूले अपचलन गरेर पनि अझै हाम्रो भावनासँग खेल्छौ। अब अति भयो, अब त अति भयो, अब त अति भयो। भित्र पोल्यो, विस्फोट हुन्छ। धैर्यताको बाण भोलि फुट्यो भने सबैलाई बगाउन सक्छ। त्यसैले पटक पटक यो एउटै मुटु हो, सबैभित्र एउटै मुटु छ। पटक पटक यसलाई घोच्ने काम नगरियोस्। मन यति रोएको छ, आज त पैसा दिन्छु भनेको थियो, दिन्छ होला भनेर आज त म पैसा ल्याएर आउँछु है भनेर घरबाट सहकारीसम्म पुग्यो, दिन्छु, खाएर कहाँ जान्छु। तर वर्षौंसम्म पटक पटक गाडी भाडा नै कति सकिसक्यो, तर पैसा फिर्ता आउँदैन। हाम्रो भावनासँग किन खेलिराख्नु भएको छ तपाईँहरू? के हामीहरूले जम्मा गरेको बचत रकम सजिलै पचाउँछु, 74 लाख जनताको बचत गरेको रकम पचाउँछु भन्ने तपाईँको आँट हिम्मत तपाईँलाई कसले दिएको छ त्यो आँट र हिम्मत? धेरै दिन थेक्न सक्दैनन् ती आँट र हिम्मत दिनेवालाहरूले। लामो समय छैन, पर्दा पछाडिको हिरोहरू अब भोलि भिलेन सरह बाहिर ल्याउन। त्यसैले तपाईँ हामी लागौँ र जागौँ।
सबैजनाले आफ्नो स्थानबाट चैत 1 यहाँहरूले आफ्नो घरमा रहने सबै सम्पूर्ण जति पनि बचतकर्ता पीडित, सहकारीमा जम्मा गर्ने पीडित र यहाँ रहनुहुने व्यवसाय गर्ने सबैजना घरको 2-3 3-3 जना आउनुहोला र हाम्रो बचत कसैले ल्याइदिने होइन, हामी आफैले लडेर लिने हो। हाम्रो ताकत हामीले नै प्रदर्शन गर्ने हो, हाम्रो शक्ति कति छ हामीले नै देखाउने हो। हाम्रो लडाईँ कसैसँग छैन, केवल हाम्रो लडाईँ भनेको हाम्रो बचत फिर्ता गराउन मात्रै हो। त्यसैले जति पनि हुनुहुन्छ यहाँहरू सबैजनाले चैत 1 गते हामीहरूको यो विशाल पैदल यात्रामा सहभागी भई यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै यहाँहरूको माझमा आएर यहाँहरूलाई यहाँहरूका पीडा र हाम्रा पीडा सँगसँगै सेयर गर्दै यहाँहरूलाई निमन्त्रणा पनि दिँदै चैत 1 गते यहाँहरू आइदिनु होला। यहाँहरू सबैजनाले साथ समर्थन गर्नुहोला भन्दै यहाँहरू सबैजना जहाँ जहाँबाट सुन्नुभयो, नसुनेका साथीहरूलाई पीडा, पैसा नपाएर पीडामा डुबिरहनु भएका छिमेकीलाई यहाँहरूले यो सन्देश दिनुहोला भन्दै र अहिले सहकारी विभागको केन्द्रीय कार्यालयमा हामीहरूले धरना दिएको आज 20 दिन भइसक्यो, 20औं दिन भएको छ। यहाँहरू त्यहाँ आएर पनि यहाँहरूले बुझ्न सक्नुहुनेछ। हामी 20औं दिनदेखि धरनामा छौँ। सहकारी विभागको गेट अगाडि धरना बसिरहेका छौँ, हाम्रो पैसा फिर्ता हुनु पर्यो भनेर। र केही हाम्रा साथीहरू यहाँ आउनु भएको छ। हामी विभिन्न कार्यक्रमका योजना बनाएर हामीहरू विभिन्न स्थानमा खटिएका छौँ। हामीलाई पनि रहर छैन यसरी यो घाममा यो धुलोमा खटिन। हामीले के गर्यौँ भने हाम्रो अधिकार कसैले खोज्न सक्दैन, खोज्न दिनुहुन्न, हाम्रो हक र अधिकार हामीले पाउनुपर्छ भनेर सडकमा निस्किएको हो, रहरले होइन। हामी पनि बाध्यताले निस्किएका हौँ, तपाईँहरू पनि निस्किनुहोस् भन्दै यहाँहरू सबैजनाले आफ्नो स्थानबाट एकपटक सबैजनाले माथिबाट ताली बजाइदिनका लागि अनुरोध गर्दै सबैको साथ समर्थन रहोस् भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।